झापा बिर्तामोड स्थित नयाँ बसपार्क क्षेत्र लामो समयदेखि धुलो, हिलो र अव्यवस्थित पूर्वाधारका कारण समस्याग्रस्त रहँदै आएको छ। तर पछिल्लो राजनीतिक परिवर्तनसँगै नयाँ सरकार गठनको आशामा स्थानीय व्यवसायी तथा नागरिकले अब बसपार्क क्षेत्रको समस्या समाधान हुने अपेक्षा पनि गरेका छन्। एक रिपोर्ट। झापाको बिर्तामोड स्थित नयाँ बसपार्क क्षेत्र लामो समयदेखि अव्यवस्थित अवस्थामा रहँदै आएको भए पनि पछिल्लो राजनीतिक परिवर्तनसँगै स्थानीय व्यवसायी तथा नागरिकमा सुधारको आशा पलाएको छ। नयाँ सरकार गठनको आशासँगै बिर्तामोड बसपार्क क्षेत्रका व्यवसायीले अब बसपार्क क्षेत्रको समस्या समाधान हुने अपेक्षा गरेका छन्। स्थानीय व्यवसायीका अनुसार बिर्तामोडको नयाँ बसपार्क क्षेत्र लामो समयदेखि धुलो, सडक बिग्रिएको अवस्था, ढल निकासको समस्या तथा संरचनागत व्यवस्थापन अभावका कारण अस्तव्यस्त बनेको छ। बर्खायाममा हिलो र हिउँदमा अत्याधिक धुलो उड्ने समस्याका कारण व्यवसाय सञ्चालन गर्न कठिनाई हुने गरेको उनीहरूको गुनासो छ।
आयो, यस्तो नहोस् बाटो, बस बाटो छ भने यो खाल्डै खाल्डा मात्रै छ, साह्रै धुलै धुलो छ। जति फोहोरहरू यहीँ आउँछ, गाईसुकेको फोहोरहरू यहीँ आउँछ।
नयाँ बसपार्क क्षेत्रमा होटल व्यवसाय गर्दै आउनुभएकी सपना नेम्वाङ नयाँ सरकार बन्ने भएपछि यहाँका व्यवसायीमा उत्साह थपिएको बताउनुहुन्छ। बसपार्क क्षेत्रसँग सम्बन्धित 51 बिघा जग्गाको विषय पनि छिट्टै टुङ्गो लाग्ने उहाँको अपेक्षा छ। सर्वोच्च अदालतले रोक्का राखेको सो जग्गा सम्बन्धी मुद्दाका कारण विकास तथा व्यवस्थापनका काम रोकिँदै आएको भन्दै अब समाधान हुने उहाँको विश्वास छ।
चाहन त अब बस पार्कलाई 51 बिघालाई कुनै गरिरहेछ, अहिलेसम्म रोका गरिरहेछ होइन, सरकारले रोका गरिरहेछ भन्ने छ। तर जे लिनुपर्ने छ सरकारले सुविधाहरू, जस्तै तपाईँको तिरोहरू भयो होइन, त्यो चाहिँ लिइरहेछ फेरि। अनि तर हाम्रो काम चाहिँ उहाँहरूले ठक्क नै बनाइदिनु भएको छ। अब नयाँ सरकार आइरहेछ, युवा भनौँ न, उहाँहरूले अब के गर्नुहुन्छ, यसलाई व्यवस्थापन गरिदिनु पर्यो। रोडहरूको हालत यस्तो छ होइन, धुलो धुवाँ उडिरहेछ, अब गर्नुहुन्छ होला। हामीले अब देशैभरिबाट भोट दिएर उहाँहरूलाई जिताएको छौँ, अहिलेको युवा पुस्तालाई होइन, अब के गर्नुहुन्छ होला।
उहाँका अनुसार बसपार्क क्षेत्रमा लामो समयदेखि पूर्वाधार व्यवस्थापनमा ध्यान नदिँदा व्यवसायीहरू विभिन्न समस्यासँग जुझ्दै आएका छन्। सडक बिग्रिएको, धुलो अत्याधिक उड्ने, ढल निकास व्यवस्थित नहुँदा दुर्गन्ध फैलिने जस्ता समस्याले दैनिक व्यापार प्रभावित हुँदै आएको स्थानीय व्यवसायीहरूको गुनासो छ। स्थानीय व्यवसायीहरूका अनुसार बसपार्क क्षेत्र व्यवस्थित भए यहाँ सञ्चालनमा रहेका होटल, पसल तथा अन्य व्यवसायलाई ठूलो राहत पुग्नेछ। म यति बेला चाहिँ झापाको बिर्तामोड स्थित टेकबहादुर गिरी नयाँ बसपार्क, बिर्तामोडको नयाँ बसपार्क जाने सडकमा छु। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यो सडकको अवस्था यस्तो भएको विगत लामो समयदेखि हो। यहाँका स्थानीयहरू यहाँ बर्खामा हिलोले हैरानी हुन्छन् भने अहिले हिउँदमा धुलोको हैरानी खेप्न बाध्य हुने गरेका छन्। अब जितेर जाने, यहाँबाट जितेर गएका नयाँ जनप्रतिनिधिबाट यो सडक पनि बनिन्छ कि बनाउँछन् कि भन्ने अपेक्षा यहाँका स्थानीयहरूले गरिरहेका छन्। आशा गरौँ चाँडै नै यो सडक फेरि पनि पुनर्निर्माण हुनेछ र यहाँ रहेका स्थानीयहरूले पाएको दुःख पक्कै पनि हटेर जानेछ। हिमशिखर टेलिभिजनका लागि राजकुमार ओलीका साथमा सुदीप अधिकारी, बिर्तामोड, झापा।